निर्बाध रूपमा हामीले सांस्कृतिक पर्व मनाउन पाउनुपर्छ। हामीले निर्बाध रूपमा हाम्रा पर्वहरूलाई मनाउन पाउनुपर्छ र हामीले इतिहास रचेर, हामीले इतिहास कायम गरेर निर्माण गरेको हाम्रो ऐतिहासिक थाकथलोलाई पहिचान दिनुपर्छ, यसलाई राज्यले सम्मान गर्नुपर्छ भनेर हामीले यो चोकदेखि आह्वान गर्नुपर्छ र हामीले यो आह्वान गर्ने अधिकार संविधानले प्रदान गरेको छ। र फेरि पनि भन्छु, यो साकेला सिलीको समापन, यो ऐतिहासिक चोक, अझ धरानको कन्टेस्टमा, धरानको सन्दर्भमा यही चोकबाट चाहिँ साकेला सिलीको नाच 2008 सालदेखि सुरुवात गरेको चोकमा उभिएर हामी सगौरवका साथ हाम्रो सांस्कृतिक पर्वलाई भव्य सभ्य रूपमा मनाउँ, सम्पन्न गरौँ, समापन गरौँ, सबैले साकेला सिली नाचौँ। यो नाचमा चाहिँ हाम्रो इतिहास छ, हाम्रो सभ्यता छ, हाम्रो संस्कृति छ, हाम्रो पहिचान छ, हाम्रो अस्तित्व छ। यसलाई हामीले बचाउने हो, यसलाई हामीले रक्षा गर्ने हो। त्यसैले गर्दाखेरि फेरि पनि आयोजक टिमले यतिका लामो वर्ष पछाडि पनि निरन्तर यो चाहिँ सांस्कृतिक अभियान, सांस्कृतिक जागरण चलाउनु भएकोमा यो आयोजक टिमहरूलाई पनि म हार्दिक बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।
धन्यवाद छ सचिवलाई। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, वडा नम्बर 18 का वडा अध्यक्षज्यू, वडा नम्बर 11 का वडा अध्यक्षज्यू, पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यू लगायत लब्ध प्रतिष्ठित व्यक्तिहरू, अतिथिको रूपमा उपस्थित हुनुहुने सम्पूर्णलाई सम्बोधन गर्न चाहेको छु। साथै उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदाय, पत्रकार साथीहरू, अत्यन्त रमाइलो कार्यक्रमको यहाँनिर चाहिँ आयोजना भएको छ। साकेला उभौली को अन्त्यमा हामी चाहिँ नि आएका छौँ र यो समापन बिटमा कार्यक्रम हो भनेर चाहिँ मलाई अध्यक्षज्यूले, वडा अध्यक्षज्यूले अघि निम्तो गर्नुभएको थियो र यो बिट मार्दै गर्दाखेरि चाहिँ नि आज यो अत्यन्तै राम्रो कार्यक्रम यहाँनिर रत्नचोकमा भएको छ। म उहाँलाई र यो आयोजक टिमलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। के भन्ने, अब धेरै छन् कुराहरू भन्ने त, तैपनि एउटा गीतको याद आयो, गीत मन पराउने मान्छे है। मट्टीको कसम सिरोपर तीन चुला तीर्थधाम है, हर बखत दाहिनो भैरव सुम्निमा पारुवा। हामी सुम्निमा र पारुवाको सन्तान, हामी सधैँ सधैँ त्यो चाहिँ नि एउटा गौरव, त्यो एउटा चाहिँ आफ्नो सांस्कृतिक पहिचान, त्यो एउटा चाहिँ आफ्नो विरासतलाई ढोल बजाएर, कहिले कहिले झ्याम्टा बजाएर, कहिले सिली नाचेर, कहिले चाहिँ नि पहिचानका कुराहरू गरेर पनि हामी अझै छौँ है भन्ने किसिमको चाहिँ नि सन्देश दिँदै आइरहेका छौँ। यो एउटा सांस्कृतिक पर्व भएर यो चाहिँ यतिखेरको सन्दर्भमा भन्दाखेरि प्रदेश नम्बर 1 मा जुन खालको चाहिँ नि किराँत राई यायो खाली है नचाहेको किसिमले चाहिँ नामाकरणहरू भए, त्यसको विरुद्धमा एउटा आन्दोलन हो जस्तो मलाई चाहिँ लागेको छ। अब हुन त नगर प्रमुखमा जस्तो मान्छेले कता आन्दोलनको कुरा गरेको भन्दा फेरि अर्को गीत आउला भन्ने पनि डर लाग्छ, तर जेसुकै होस् गीत पचाउँदै आएकै मान्छे हो, आया आओस् भन्ने हो होइन। हाम्रा चाहिँ नि पहिचानहरू मेटिनु हुँदैन, पहिचान मेटिनु हुँदैन, हाम्रो अस्तित्व मेटिनु हुँदैन, हाम्रो संस्कृति हामीले बिर्सनु हुँदैन र यो हाम्रो चाहिँ नि संस्कृतिलाई सधैँ सधैँ चाहिँ नि जीवन्त तुल्याउनका लागि हामी पिँढी दर पिँढी यसरी नै नाचिरहनेछौँ, यसरी नै भेला भइरहनेछौँ, गाइरहनेछौँ, कराइरहनेछौँ, उफ्रिरहनेछौँ र यसको निरन्तरता हामीले चाहिँ नि सालैपछि गरिरहेका छौँ। यो अत्यन्त सुन्दर चाहिँ नि यो कार्यक्रममा चाहिँ शुभकामना व्यक्त भनेर मलाई यहाँ बोलाउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूले सोचे जस्तो होस्, यहाँहरूले हाँकेको ताकेको सबैले गर्न चाहेको कुराहरू पुरा होउन्, सफलताले चाहिँ नि तपाईँको जीवन भरियोस्, म यो भन्न चाहन्छु। र अत्यन्तै राम्रो यो कार्यक्रममा अब भाषणभन्दा पनि सिलीहरू हेर्नुपर्ने होला जस्तो मलाई लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो सिली हेर्न चाहिँ हामी आतुर छौँ भन्ने मलाई लागेको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
आजको कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब हर्क साम्पाङ दाइज्यू, उहाँले शुभकामनाको साथमा अहिले प्रदेश नम्बर 1 मा भइरहेको जुन नामलको विषयमा उहाँले आफ्नो भावना राख्नु भइसकेको।